Hello everyone, welcome back to my YouTube channel Mamata ब्लगमा फेरि पनि स्वागत छ सबैजनालाई। आज चाहिँ साउनको पहिलो सोमबार अनि म चाहिँ कुस्मको बासिन्दा भएपछि चाहिँ म मेरो नजिकैको गुप्तेश्वर मन्दिर, शिवजीको मन्दिर, गुप्तेश्वर गुफा भनेर पनि चिनिन्छ, पर्वतको एउटा धार्मिक स्थलको नम्बर 1 मन्दिरमा चाहिँ पर्छ, जहाँ चाहिँ म गएको थिएँ। यति राम्रो सुन्दर दृश्य अनि तल खोजमा एकदम खाल्टो खोलाको कुनामा रहेको यस मन्दिरमा चाहिँ हामी चाहिँ सोमबार, पहिलो सोमबारमा चाहिँ पूजा गर्न गएको थियौँ। दिदी र म गयौँ है। सो त्यहाँ चाहिँ यति धेरै यति धेरै भिड थियो कि यति धेरै भिड थियो, जहाँ चाहिँ एकदमै धेरै भजन कीर्तनहरूदेखि लिएर पूजाआजा, त्यहाँ एकदमै धेरै मान्छेहरू पनि खटिनु भएको थियो त्यस मन्दिरमा। अनि विभिन्न ऋषिमुनिहरू बस्ने ठाउँ रहेछ यता चाहिँ। अनि हामी चाहिँ यहाँ अलि थोरै अगाडिबाट चाहिँ हामी गुफा छिरेर भित्र पूजा गर्नुपर्ने, यता चाहिँ भजन कीर्तन भइरहेको। अनि म चाहिँ यताउता हेर्दा हेर्दै बसिरहेँ बसिरहेँ अनि लाइन पो लगाउनु पर्दो रहेछ। अनि त्यसपछि चाहिँ हामी उता पारी पारीको मन्दिरहरू पनि हेर्दै थियौँ। अनि यतातिर चाहिँ सुरक्षाकर्मी पुलिसहरू पनि खटिनु भएको रहेछ हाम्रो सुरक्षाको लागि। अनि म चाहिँ टक्क लाइनमा बसेँ अनि लाइनमा कुर्दै गयौँ कुर्दै गयौँ अनि फाइनल्ली हाम्रो भित्र गुफाभित्र जाने पालो पनि आयो। सो हामी चाहिँ गुप्तेश्वर गुफाभित्र गएर चाहिँ पूजा स्टार्ट चाहिँ गुफाको छेउबाट नै हुन्छ। गणेश पूजा गरेपछि चाहिँ हामी भित्र गुफाबाट भित्र छिर्यौँ। भित्रको नजारा चाहिँ यस्तो छ है साथीहरू, यो देख्न सक्नुहुन्छ। गुफा चाहिँ यस्तो भित्र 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 सानो खोजबाट चाहिँ छिर्दै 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 जानुपर्ने हुन्छ। सो देख्न सक्नुहुन्छ दृश्य चाहिँ भित्र अँध्यारो भएको कारणले गर्दा चाहिँ खासै राम्रो देखिएको छैन। अनि मेरो क्यामेराको क्वालिटीले गर्दाखेरि पनि हल्का कमी नै देखिएको छ। अनि भित्र चाहिँ यस्तो सिँढीहरू राखेर, फलामको सिँढीहरू राखेर अनि माथितिर लाइटहरू पनि राखिदिनु भयो, बिचबिचमा बल्बहरू पनि राखेर एकदमै राम्रो देखियो। अनि यहाँ चाहिँ एकदम धेरै प्रकारका दृश्यहरू देखिन सकिन्छ। ढुङ्गा त्यो पत्थरहरूबाट चाहिँ एकदमै धेरै कि त्यो गणेश भगवानको त्यो नाक अनि शङ्खा अनि शिवलिङ्गहरू एकदमै धेरै मात्रामा त्यहाँ चाहिँ विभिन्न प्रकारका आकार प्रकारका हुन्छन् नि, त्यहाँका दृश्यहरू देख्न पाइयो। अनि त्यसपछि बिचमा गएपछि चाहिँ हामी चाहिँ त्यहाँ शिवजी चाहिँ मेन मन्दिर चाहिँ यहाँ थियो, ठुलो शिवलिङ्ग थियो जहाँ चाहिँ दुई तिनजना भन्दा चाहिँ भित्र जान सकिने थिएन। त्यसपछि चाहिँ यति राम्रो दृश्य देखियो कि त्यहीँभन्दा माथिपट्टि चाहिँ माथिबाट पानी आइरहेको अनि यो चाहिँ शङ्खा जस्तो है, कति राम्रो। अनि हामी चाहिँ यहाँबाट चाहिँ थोरै चोखो गरेर चाहिँ हामी त्यहाँ शिवलिङ्गमा पूजा गर्न गयौँ, जहाँ चाहिँ हामीले पूजा गऱ्यौँ। त्यसपछि हामी माथि माथि गयौँ र माथि सबैभन्दा टपमा चाहिँ गएर पूजा गऱ्यौँ। यहाँबाट चाहिँ हामी फर्किनु पर्ने थियो, सबै धेरैजना चाहिँ यहाँसम्म जान सकिन्थ्यो। यहाँ पनि ठुलो एरिया थियो यहाँ चाहिँ। अनि त्यस पछाडि यहाँबाट चाहिँ माथि जानको लागि चाहिँ सानो प्वाल थियो, जहाँ चाहिँ एकदेखि दुईजना मात्रै जान सकिन्थ्यो, जहाँ चाहिँ हामी यसरी उठेर हिँड्नै सकिन्थेन। त्यहाँभित्र चाहिँ घोडा टेकेर हिँड्नुपर्छ अरे, टपमा पुगिन्छ अरे। त्यसपछि चाहिँ अनि त्यस पछाडि हामी चाहिँ त्यहाँ पूजा गरेर फर्केपछि चाहिँ हामी गुफाभित्र चाहिँ एउटा घर बनाउने एउटा पहिलेदेखिको चलन परम्परा, जहाँ चाहिँ मैले पनि घर बनाउँछु भनेर चाहिँ थोरै प्रयास गरेँ। तर गुफाभित्र राम्रो ढुङ्गा नै नपाइने, सबै गोलो गोलो ढुङ्गाहरू पाइने अनि ढुङ्गा चाहिँ अडिँदै नअडिने, तर पनि मैले प्रयास गरेँ र मेरो प्रयास पनि सफल भयो। त्यस पछाडि दिदी पनि घर बनाउँछु है त भनेर ढुङ्गा खप्टाउँदै हुनुहुन्थ्यो, तर दिदीले पनि ढुङ्गा खोज्नुभयो, सबै गोलो गोलो ढुङ्गा मात्रै भएको भएर चाहिँ अड्डिन एकदमै गाह्रो भयो। अनि दिदीले पनि फाइनल्ली ढुङ्गाहरू चाहिँ राख्न सफल हुनुभयो, दुई तिनवटा ढुङ्गा भए पनि चढाउनु भयो। त्यसपछि चाहिँ हामी गुफाबाट चाहिँ बाहिर निक्ल्यौँ। भित्र चाहिँ अक्सिजनको कमीले गर्दा चाहिँ एकदमै धेरै गाह्रो हुने, एकदमै धेरै गाह्रो हुने। अनि त्यस पछाडि चाहिँ हामी भित्र चाहिँ अगरबत्ती जलाउन दिनु हुँदैन त्यहाँ चाहिँ। अनि हामी बाहिर आएर चाहिँ अगरबत्तीहरू धुपहरू जलायौँ र त्यहाँबाट चाहिँ हामी भजन कीर्तनमा चाहिँ थोरै हेरौँ नाचौँ भनेर चाहिँ हामी भजन कीर्तन लगाएको ठाउँमा गयौँ।
सो हामी चाहिँ त्यहाँबाट नाचगान गरेर, पूजा गरेर फर्क्यौँ। अनि त्यसपछि हाम्रो गुफाको दर्शन पनि गरायौँ फाइनल्ली। अनि भिडियो चाहिँ कस्तो लाग्यो, गुफा कस्तो लाग्यो, कमेन्ट गर्नुहोला। Thanks for watching my video. Bye bye everyone.